यस्तो छ हेर्नु, जहाँ हिन्दु राष्ट्र हुन्छ त्यहाँ गणतन्त्र सम्भव छैन। यो देशमा चाहिँ अहिले चाहिँ सरकार छ कि छैन जस्तो अराजकता फैलाउने सरकार चाहिँ कहिल्यै पनि छैन होला। कि अरूले कान लग्यो भनेर कागको पछि दगुर्ने होइन, कान चाहिँ पहिला छाम्न पर्यो।
जस्तै
नेपाल एउटा चाहिँ हिन्दू अधिराज्यको पहिचान, जुन संसारमा एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान बोकेको देश हो, यसकै निम्ति निरन्तर कार्य गर्दै आएको कुरा त यहाँहरूलाई पनि सर्वविदित नै होला। एउटा कुरा म के चाहिँ निवेदन गर्न चाहन्छु भनेदेखि धर्मनिरपेक्षको अर्थ बुझ्न पर्यो के पहिला। निरपेक्षले के सिकाएको छ त भन्दाखेरि यसले चाहिँ व्यक्तिवादी कुराहरू, कसैको कसैसँग चाहिँ सम्बन्धै नराख्ने कुराहरू, अराजकता, धर्मान्तरण। हाम्रो हिन्दू धर्मले के सिकाएको छ भनेदेखि हाम्रो हिन्दू धर्मले अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव।
अनि
हाम्रो हिन्दू धर्मले के सिकाएको छ भनेदेखि हामी प्रकृतिलाई पूजा गर्छौँ, हामी नरलाई पूजा गर्छौँ, नारीलाई पूजा गर्छौँ, हामी पशुलाई पूजा गर्छौँ। कुन पर्यटकलाई हिन्दू धर्मले चाहिँ अपहेलना गरेको छ? र यहाँ जो 94% भन्दा पनि बाहेक अरू क्रिस्चियन दाजुभाइहरू, नेपाली क्रिस्चियन दाजुभाइहरू जो यहाँ बसोबास गर्छन् र जो मुसलमान दाजुभाइहरू बसोबास गर्छन्, उनीहरूप्रति पनि एउटा सामाजिक सद्भाव र त्यो चिजहरूलाई तपाईँहरूले खोज्नुहुन्न, ती चिजहरूलाई तपाईँहरूले अध्ययन गर्नुहुन्न, ती चिजहरूलाई तपाईँहरूले बुझ्नुहुन्न, खोइ त्यसको विश्लेषण गरे तपाईँहरूले। जसले गणतन्त्रात्मक हिन्दु राष्ट्रको कुरा गर्छ उहाँहरू अवसरवादी हो, उहाँहरू हिन्दूवादी पनि होइन, उहाँहरू गणतन्त्रवादी पनि होइन। राजाले चाहिँ यो देशको निर्माण गरे हो भनेदेखि अहिले नेपाली जनताले राजालाई कुनै न कुनै रूपमा ल्याउन पर्छ भन्ने कुरा तपाईँले पनि देखिसक्नु भएको छ। यति ठुलो अभिमत अहिले सडकमा छ। मलाई भन्दा पनि त्यो सडकमा गएर अभिमत राख्नेहरूलाई सोध्नुपर्छ यो कुरा।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना.कममा। आज हामी विश्व हिन्दू महासङ्घका महासचिव अस्मिता भण्डारीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले विश्व हिन्दू महासङ्घ चाहिँ के गर्दैछ? यो त संस्था छ तपाईँहरूको विश्व हिन्दू महासङ्घ,
विश्व हिन्दू महासङ्घ छ, यहाँलाई
तर देखिँदैन नि त, कहीँ छैन तपाईँहरूको त।
त्यस्तो होइन, हेर्नु पर्यो विश्व हिन्दू महासङ्घले के गरिराखेको छ के गरिराखेको छैन भन्ने कुरा हेर्नु पर्यो। र के भनेदेखि अरूले कान लग्यो भनेर कागको पछि दगुर्ने होइन, कान चाहिँ पहिला छाम्न पर्यो।
जस्तै केही तथ्यहरू नि यहाँलाई अवगत गराउँ। पशुपति क्षेत्रभित्रबाट साधु सन्तहरूलाई, महन्तहरूलाई विस्थापित गर्ने कुरादेखि लिएर पशुपति क्षेत्र जसलाई पवित्र क्षेत्र पनि मानिन्छ, त्यहाँ बम विस्फोटनसम्मका कुराहरू आएछन्।
हजुर,
तपाईँहरू बोल्नुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरू अनि कसरी जीवित हुनुहुन्छ तपाईँहरू भनेर मान्ने?
होइन यस्तो छ, अब यहाँले चाहिँ मृत घोषणा गरेर मृत हुने र यहाँले सञ्जीवनी छर्केर चाहिँ पुनर्जागरण पुनर्जीवित हुने पनि होइन। विश्व हिन्दू महासङ्घले जे गर्नुपर्ने त्यो काम अहिले कसैले पनि गरेको छैन। विश्व हिन्दू महासङ्घले बम त्यहाँ राख्दाखेरि के कन्सर्न विश्व हिन्दू महासङ्घको होइन र? अवश्य पनि हामीले त्यहाँ चाहिँ प्रशासनसँग सम्पर्क राखेर त्यहाँ सबै चाहिँ र त्यहाँको विश्व हिन्दू महासङ्घ मात्र होइन, पशुपति क्षेत्र विकास कोष स्पेसल्ली पशुपतिनाथको विकासको निम्ति चाहिँ खडा भएको चाहिँ राज्यको निकाय हो। र यो अहिले जुन काम गर्नुपर्ने हो त्यो राज्यले गर्नुपर्ने काम हो। त्यहाँ सीसीटीभी छ, त्यहाँ चाहिँ तपाईँको सुरक्षाको दृष्टिकोणले त्यहाँ सम्पूर्ण कुराहरू छ, त्यहाँ सुरक्षाकर्मीहरू खटिएको छ। त्यस्तो ठाउँमा यदि बम राखियो भने कसरी राखियो त? सबभन्दा पहिला पशुपति क्षेत्र विकास कोषसँग मैले प्रश्न राखेको छु। अब तर त्यो चिजलाई त्यो बम हो कि होइन, त्यो कसरी डिस्पोज गरियो र त्यो कुन अवस्थामा थियो भन्ने कुरा जानकारी नै नभइकन त्यसै चाहिँ म त अरूले जस्तो पत्रकार सम्मेलन गर्न सक्दिनँ नि। त्यस कारणले सुन्नुहोस्, र अर्को कुरा
जस्तै साधु सन्तहरूलाई बस्नको लागि अप्ठ्यारो भइराखेको भन्ने कुराहरू, त्यहाँ बस्न असहज भएको कुराहरू बारम्बार मिडिया मार्फत सार्वजनिक भइरहेको कुराहरू त यहाँलाई अवगत होला, त्यसमा के गर्नु भएको छ?
भइरहेको छ र ती एकदम होइन, एकदम पशुपति विकास कोषलाई सयौँचोटि विकास कोषका पदाधिकारीहरूसँग हामीले सम्पर्क राखेर उहाँहरूको ध्यान आकर्षण गराएको छ र हामीले पटक पटक उहाँहरू पनि हामी संवेदनशील छौँ, हामीले यो गरेका छैन भनिरहनु भएको छ। र एउटा कुरा पशुपति विकास कोषले के भन्यो भनेदेखि चाहिँ जुन किसिमबाट पशुपति विकास कोषले काम गर्न पर्ने हो, सायद उहाँहरूको पनि तौर तरिका ढङ्ग पुगेको छैन होला, हामीले खबरदारी गरिरहेछौँ। तर उहाँहरूले के भन्नुभएको छ भनेदेखि जुन चाहिँ यो मगन्तेहरूलाई चाहिँ एकदमै धेरै त्यहाँ ल्याएर विस्थापित गरेर छोड्ने जुन किसिमको र भद्रगोल परिस्थिति थियो, त्यो भद्रगोल परिस्थितिलाई चाहिँ म्यानेज गर्दाखेरि केही कुराहरू तलमाथि भएको छ, त्यसलाई हामी मिलाउँछौँ भन्नुभएको छ। हामी त्यसको लागि लागिरहेछौँ। साधु सन्त महात्माहरूलाई एकदमै त्यसरी कुनै पनि ढङ्गबाट यदि मिसबिहेभ गरेको छ, उहाँहरूलाई चाहिँ त्यहाँ अवहेलना गरेको छ, उहाँहरूको चाहिँ अधिकारहरू चाहिँ पाएको छैन, ती सब कुराहरू छ भने त्यसको लागि त विश्व हिन्दू महासङ्घ छ नि, उहाँहरू पनि आउनु पर्यो, सम्पर्क राख्नु पर्यो। उहाँहरू नआए पनि हामीले जति पनि मिडियाबाट चाहिँ सूचनाहरू पाएको छौँ त्यो सूचनाको आधारमा हामी चाहिँ हाम्रो हिसाबले लागिरहेछौँ, उहाँहरूलाई भनिरहेछौँ र उहाँहरूले चाहिँ व्यवस्थित गर्नुभएको छ। केही अचम्म।
विश्व हिन्दू महासङ्घ चाहिँ केही व्यक्तिहरूले अनाधिकृत कब्जा गरे भन्ने पनि सुन्नमा आउँछ।
तर त्यहाँ पनि
के हो यो चाहिँ? कसले कब्जा गरे विश्व हिन्दू महासङ्घ?
थाहा छैन मलाई त्यो कुरा, यहाँलाई कसले सुनायो त्यसलाई नै सोधे बेटर हुन्छ मेरो हिसाबले। तर विश्व हिन्दू महासङ्घ भनेको त्यो अहिले कसैले कब्जा गर्दा कब्जा भइहाल्ने, बाहिर चाहिँ फेसबुकमा दुई चारवटा मेसेज लेख्दैमा त्यो चाहिँ त्यही अनुसारले हिँड्ने अर्गनाइजेसन होइन। यहाँहरूले जे सुन्नु भएको छ त्यो गलत कुरा हो।
म्यासेजमा लेखेको कुरा चाहिँ यहाँले पनि हेर्नुभयो होला होइन, भनेको उल्लेख गर्नुभयो।
होइन, अब सामाजिक सञ्जाल त हेर्नुहोस्, अब अहिले सामाजिक सञ्जालमा आएका कुराहरूलाई नै मात्रै आधार मान्ने हो भनेदेखि त यहाँ अहिले चाहिँ एकैछिनमा छिनको छिन धेरै कुराहरू हुन्छ। म ती कुरातिर जान चाहन्न।
खास गरेर भारतमा भारतीय जनता पार्टीको बहुमत सहितको पुनर्जितपछि यहाँहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियान अझै जोडतोडका साथ उठाइरहनु भएको छ भन्ने सुन्नमा आउँछ।
हजुर,
कसैबाट परिचालित हो विश्व हिन्दू महासङ्घ? तपाईँहरूलाई लाग्ने आरोप त त्यस्तो छ नि, खास गरेर तपाईँहरू भारतसँग नजिक हुनुभएको अथवा बीजेपीसँग नजिक हुनुभएको भन्ने कोणबाट कुराहरू आइरहेको हुन्छन्। के हो यो चाहिँ?
खै अब यो कसले हल्ला ल्यायो, कसका पछि लागेर तपाईँले होइन?
यो हल्ला भन्दा पनि तथ्यलाई हेराउन, जस्तै उत्तर प्रदेशको माननीय मुख्यमन्त्री योगी आदित्यनाथ तपाईँहरूको उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्मरणै होला, भनेको त्यसको असर त पर्छ नि होइन?
हजुर,
उहाँले पनि केही सुझाव दिनु होला, दबाब दिनु होला।
यस्तो छ होइन, विश्व हिन्दू महासङ्घ जुन परिचालित के चालित भन्ने कुरा जुन तपाईँले भन्नुभयो त्यस्तो कुरा यो अर्थ राख्दैन के, त्यो कुरा होइन। यो कसैले परिचालन गरेर परिचालन हुने संस्था होइन। विश्व हिन्दू महासङ्घ भनेको 2037 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ, स्वर्गवासी राजा वीरेन्द्र अनि संसारभरिका ओमकार परिवार भनेको बुद्धिस्ट, सिख, जैन, प्रकृति पूजकहरू, किराँत धर्मावलम्बीहरू, त्यसै गरी विभिन्न सन्त महन्तहरू सम्पूर्णको चाहिँ एउटा चाहिँ साझा एउटा चाहिँ हिसाबबाट हाम्रो वेद पुराण उपनिषदहरूका ऋचाहरू पाठ गरेर एउटा वैदिक सनातन धर्मको हिसाबले यो संस्था स्थापना भएको हो। र यो कसैले कता लाँदैमा, कसैले के भन्दैमा त्यो केही पनि हुने होइन। र विश्व हिन्दू महासङ्घले आफ्नो स्थापना कालदेखि नै नेपाल एउटा चाहिँ हिन्दू अधिराज्यको पहिचान, जुन संसारमा एउटै मात्रै हिन्दू अधिराज्यको पहिचान बोकेको देश हो, यसकै निम्ति निरन्तर कार्य गर्दै आएको कुरा त यहाँहरूलाई पनि सर्वविदित नै होला। त्यसपछि अहिले आएर विश्व हिन्दू महासङ्घले यो गरेन त्यो गरेन भन्दा पनि विश्व हिन्दू महासङ्घले गरेका कुरालाई कुनै एउटा निश्चित चाहिँ वाद या कुनै एउटा पोलिटिकल पार्टी या एउटा कसै व्यक्तिसँग लगेर जोड्नु हुँदैन। र हामीले गर्दै आएका कुराहरूलाई राज्यले झारो टार्ने काम गरेको छ। हाम्रो कुरालाई सुन्दै नसुन्ने, हिन्दूवादीहरूले गरेका कुरालाई सुन्दै नसुन्ने र त्यसमा केही निश्चित व्यक्तिहरू आफ्नो अभिष्ट पुरा गर्नका निम्ति अब अहिले यो हिन्दुत्वको जुन अभियानलाई हिजो हामीले 12 वर्षसम्म यो देश जब धर्मनिरपेक्ष भयो, यहाँ कसले गर्यो? विश्व हिन्दू महासङ्घले गरेको कुरालाई नजरअन्दाज गर्न मिल्छ? त्यतिखेर अहिले मै हुँ भन्नेहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरूलाई मेरो प्रश्न छ के? र विश्व हिन्दू महासङ्घले किन गरेन? विश्व हिन्दू महासङ्घले गरेका कामहरू पनि हेरौँ न, खोज्नुहोस् न तपाईँहरू जस्तो मिडियाहरूले। त्यसै अर्काको कुराको पछि लागेर त्यो पछि लाग्नुको अर्थ छैन। र योगीजीको कुरा आयो। योगीजी भनेको विश्व हिन्दू महासङ्घको एउटा उहाँ एउटा व्यक्ति मात्र होइन, उहाँ भनेको एउटा चाहिँ साझा व्यक्ति हो। र भारतीय जनता पार्टीको गभर्मेन्ट आएर मात्रै चाहिँ अहिले यहाँ हिन्दुत्वको मुभमेन्ट बढाए पनि होइन। योगीजी गोरखनाथ पीठको पीठाधीश हो। गोरखनाथ पीठ भनेको हाम्रो नेपाल सँग अनुन्याश्रित छ। जसरी चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ योगी गोरखनाथले जुन आशीर्वाद दिएर उहाँले नेपाल एकीकरण गर्नका निम्ति उहाँ अगाडि बढ्नुभयो र आदि गुरु चाहिँ योगीजीको जुन चाहिँ अभिप्रायबाट चाहिँ प्रेरित भएर उहाँले चाहिँ नेपाललाई एकीकरण गर्नुभयो। त्यो सम्बन्ध त्यहाँदेखि आजसम्म गोरखनाथ पीठसँग छ। त्यस बारेमा योगीजी मात्र होइन, योगीजीका गुरुजी स्वर्गीय हुनुभयो, उहाँ ब्रह्मलीन हुनुभयो, उहाँ अवैधनाथजी, उहाँ पनि हाम्रो विश्व हिन्दू महासङ्घमा हुनुहुन्थ्यो। र यो विश्व हिन्दू महासङ्घको स्थापना कालदेखि नै गोरखनाथ पीठको हाम्रो एउटा सम्बन्ध छ र त्यो सम्बन्धलाई चाहिँ राजनीतिक कलर दिएर हेर्नु हुँदैन। योगीजी आज पो भारतको मुख्यमन्त्री हुनुभयो त, हिजो त हुनुहुन्न थियो नि त। हिजो उहाँ भारत उत्तर प्रदेशको मुख्यमन्त्री नहुँदाखेरि पनि हामीसँग उहाँको सम्बन्ध राम्रो थियो, हाम्रो आउने जाने थियो। आज पनि हाम्रो आउने जाने सम्बन्ध छ र हाम्रो उहाँ चाहिँ एउटा हाम्रो संस्थामै आबद्ध भएर पनि उहाँले चाहिँ हिन्दुत्वका निम्ति गरिरहनु भएको छ। उहाँ त एउटा पीठाधीश पनि हो, त्यो नाताले त उहाँले गरिरहनुहुन्छ नि। त्यसलाई चाहिँ तपाईँले भारतको बीजेपी पार्टीसँग लगेर जोड्न राम्रो हुँदैन। तर यस मानेमा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि भारतीय जनता पार्टीले भारतमा सरकार, बहुमतको सरकार बनाउँदाखेरि निश्चित रूपमा यो संसारभरिका हिन्दूहरूका लागि खुसीको कुरा, किनभने त्यो एउटा हिन्दूको सेन्टिमेन्ट्स बोकेको पार्टी।
खास गरेर धर्मनिरपेक्षतामाथि यहाँहरूले जुन प्रश्न चिन्ह उठाइरहनु भएको छ नि, तपाईँहरूलाई धर्मनिरपेक्षतामा आपत्ति चाहिँ किन, के हो यो खास? अब हामी सदियौँदेखि यसरी चल्दै आयौँ, यसै गरी चल्नुपर्छ भन्ने लिडे ढिपी मात्रै हो कि केही वैज्ञानिक आधार पनि छ?
त्यस्तो होइन। एउटा कुरा म के चाहिँ निवेदन गर्न चाहन्छु भनेदेखि धर्मनिरपेक्षको अर्थ बुझ्न पर्यो के पहिला। धर्मनिरपेक्ष भनेको यो चाहिँ कुनै पनि धर्म नमान्ने होइन, धर्म भनेको मान्ने मान्न हुँदैन, राज्यको धर्म हुँदैन भन्ने अर्थमा व्याख्या गरिएको छ। तर हाम्रो आपत्ति कहाँनिर हो भनेदेखि धर्म सापेक्ष र धर्मनिरपेक्षको कुरा भनेको चाहिँ एउटा नैतिकता र अनैतिकतासम्म गाँसिएको कुरा पनि हो के। जस्तो हाम्रो पूर्वीय दर्शन र सभ्यताले हामीलाई के सिकाएको छ भनेदेखि हाम्रो एकता, हाम्रो संस्कृति होइन, हाम्रो चाहिँ सहिष्णुता, हाम्रो पारिवारिक सम्बन्ध, यी सम्पूर्ण कुरा चाहिँ हाम्रो धर्म संस्कृतिले हामीलाई चाहिँ प्रेरित गरेर आएको छ भनेदेखि तपाईँले हेर्नुहोस् न, अब सेकुलरिजम निरपेक्षले के सिकाएको छ त भन्दाखेरि यसले चाहिँ व्यक्तिवादी कुराहरू, कसैको कसैसँग चाहिँ सम्बन्धै नराख्ने कुराहरू, अराजकता, धर्मान्तरण, यस्तो चिजहरू चाहिँ अहिले यो निरपेक्षका कारणले बढेर गएको छ। र त्यसमा पनि हाम्रो पूर्वीय दर्शन र हाम्रो पूर्वीय सभ्यताको हिसाबले हेर्ने हो भने त हाम्रो देश नेपाल अरू कसैसँग पनि तुलना गर्न मिल्दैन। हाम्रो देश नेपाल भनेको त एउटा देवभूमि हो, यो तपोभूमि हो र यो चाहिँ ऋषि महर्षिहरूले तपस्या गरेको एउटा पवित्र भूमि हो। र यहाँ संसारभरिका ओमकार परिवारहरू नेपालको दर्शन गर्न आउँछन्, नेपाल देशमा तीर्थाटन गर्न आउँछन्। किन? यो हाम्रो लागि राम्रो कुरा होइन र? यो हाम्रो चाहिँ धार्मिक एउटा पर्यटनको हिसाबले पनि यसले हाम्रो मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउँदैन, यसले हाम्रो देशको प्रचार प्रसार गर्दैन, हाम्रो देशको गरिमा बढाउँदैन र निश्चित रूपमा बढाउँछ। यहाँ भगवान पशुपतिनाथको मन्दिर छ, यहाँ माता जानकीको मन्दिर छ, यहाँ चाहिँ तपाईँको चाहिँ विश्वभरि चाहिँ शान्तिको अग्रदूत भनेर चिनिएको भगवान गौतम बुद्धको जन्मस्थल भएको यस्तो पवित्र देश हो नि त यो। त्यस कारणले यो देश चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन, यस मानेमा पनि हुनु हुँदैन कि यो चाहिँ एउटा हाम्रो भारत खण्ड जुन एउटा छ, यो हाम्रो चाहिँ एउटा चाहिँ भूखण्ड, यसलाई चाहिँ भारतवर्ष भनेर जसलाई हामी चाहिँ हिमवत खण्ड भन्छौँ, त्यो कारणले पनि यो देश धर्मनिरपेक्ष हुनु हुँदैन। हामीले इभन भारत जस्तो भारतको हिसाबले पनि भारत धर्मनिरपेक्ष छ भनेर पनि हामीले भन्न मिल्दैन। र त्यस कारणले हामी युरोपियन जस्तो, अमेरिकन जस्तो हुन खोजेर यो देशलाई धर्मनिरपेक्ष गरेपछि यहाँ धर्मान्तरण बढेको छ, यहाँ गौ हत्या बढेको छ। हेर्नुहोस्, हामीले गाईलाई चाहिँ एउटा चाहिँ माता भनेर, आमा भनेर पूजा गर्छौँ भनेदेखि अस्ति भर्खर तपाईँले देख्नुभयो होला कसरी चाहिँ भिरबाट खसालेर गाईहरू मारियो। त्यस्तो हुन्थ्यो पहिला यो देशमा? हुँदैन थियो नि। यस्ता घटना सुन्नु भएको थियो। त्यस कारणले गर्दा यस्ता धेरै प्रश्नहरू छन् जुन कुरा चाहिँ आज संसारभरि हरेक देशको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो परम्परा छ। त्यो परम्परा र संस्कृति भनेको पहिचान हो र हाम्रो देशको परम्परा, हाम्रो देशको संस्कृति भनेको हाम्रो हिन्दू पहिचान हो के। त्यस कारणले यहाँ चाहिँ 94% भन्दा धेरै ओमकार परिवार बसोबास गर्ने यो हाम्रो त्यस्तो पहिचान बोकेको मुलुक हो। र कसरी चाहिँ यो लिडर ढिपी भन्नुहुन्छ तपाईँले? यो त हाम्रो राइटको कुरा हो। संसारको एउटै मात्र हिन्दू देश हो, हिन्दू अधिराज्यको पहिचान बोकेको देश हो। त्यो हिन्दू अधिराज्यको पहिचानलाई नामेट गर्न पाइँदैन।
तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभएको छ, तपाईँहरू जहिले पनि नेपाल हिन्दु राष्ट्र भयो भने धार्मिक पर्यटक बढ्छ, आर्थिक रूपमा पनि नेपाललाई धेरै फाइदा हुन्छ भनेर ठुला गफ लाउनुहुन्छ नि, तर वास्तविकता नेपाल धर्मनिरपेक्षता घोषणा भएको पछिल्ला वर्षहरूमा कति प्रतिशत धार्मिक पर्यटकहरू कम भए भनेर कहिले अध्ययन गर्ने विचार गर्नुभयो? धार्मिक पर्यटकको सङ्ख्या त घट्या छैन नि।
ठुला गफ होइन, ठुला गफ लाएको होइन।
पर्यटकको मात्र कुरा होइन, मैले यहाँ आइडेन्टिटीको कुरा गरिरहेको छु, मौलिकताको कुरा गरिराखेको छु, हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संसारभरिको चिनारीको कुरा गरिरहेको छु। कसो कुरा गरे तपाईँले? कसरी ठुला गफ लगाएर कुरा गर्नुभयो तपाईँले?
नेपाल यदि देवभूमि, तपोभूमि, पवित्र भूमि हो भने बाहिरबाट आउने अरू त अतिथि भए नि, अतिथिलाई स्वागत गर्ने कि नगर्ने, अरू धर्मलाई इग्नोर गरेर जाने कुरा हो र?
छैन, छैन। हेर्नुहोस्, हाम्रो हिन्दू धर्मले के सिकाएको छ भनेदेखि हाम्रो हिन्दू धर्मले अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव।
अनि
हाम्रो हिन्दू धर्मले के सिकाएको छ भनेदेखि हामी प्रकृतिलाई पूजा गर्छौँ, हामी नरलाई पूजा गर्छौँ, नारीलाई पूजा गर्छौँ, हामी पशुलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, खोलालाई पूजा गर्छौँ, चरालाई पूजा गर्छौँ। पूजा भनेको समर्पण हो। त्यस कारणले हामीले एउटा वसुधैव कुटुम्बकमको उच्च भावना राख्छौँ। कहाँ हिन्दू धर्मले त्यस्तो गरेको छ? कुन पर्यटकलाई हिन्दू धर्मले चाहिँ अपहेलना गरेको छ? र यहाँ जो 94% भन्दा पनि बाहेक अरू क्रिस्चियन दाजुभाइहरू, नेपाली क्रिस्चियन दाजुभाइहरू जो यहाँ बसोबास गर्छन् र जो मुसलमान दाजुभाइहरू बसोबास गर्छन्, उनीहरूप्रति पनि एउटा सामाजिक सद्भाव र एउटा चाहिँ आपसी प्रेम, धार्मिक एकता नै कायम गरेर, सामाजिक एकता नै कायम गरेर हिन्दू धर्मले त्यसरी ल्याइराखेको मुलुकमा हाम्रो कहिले चाहिँ भएको थियो यहाँ चाहिँ हाम्रो बिचमा आपसी मतभेद कहिले पनि भएको थिएन नि। तर अहिले यो धर्मनिरपेक्ष र धर्मान्तरणका कारणले अहिले ती चिजहरू हुँदैछन्। त्यो चिजहरूलाई तपाईँहरूले खोज्नुहुन्न, ती चिजहरूलाई तपाईँहरूले अध्ययन गर्नुहुन्न, ती चिजहरूलाई तपाईँहरूले बुझ्नुहुन्न। खोइ त्यसको विश्लेषण गरे तपाईँहरूले?
अब तपाईँहरू पुनः हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर लागिरहनु भएको छ।
हो,
जसरी यसमा अब हिन्दू राज्यसँगै केही मान्छेहरूले राजतन्त्रको पनि वकालत गर्छन्, राज संस्थाको पनि वकालत गर्छन्। तपाईँहरूको चाहिँ के हो? तपाईँहरू राजा सहितको हिन्दू राज्य हो, राजतन्त्र सहितको हिन्दू राज्य हो अथवा गणतान्त्रिक हिन्दू राज्यलाई स्वीकार गर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, जहाँ हिन्दु राष्ट्र हुन्छ त्यहाँ गणतन्त्र सम्भव छैन। त्यस कारणले राज संस्था सहितको, राज संस्था भनेको तपाईँले जहाँ यहाँ तपाईँले जुन किसिमले अहिले यहाँ प्रचार गरिरहेको छ नि, राजा आएपछि चाहिँ यहाँ एकदम डिक्टेटर राजतन्त्र आएर चाहिँ यो चाहिँ सबै पोलिटिकल पार्टिजहरूलाई चाहिँ निषेध गर्ने र राजाले शासन लिने भनेर जसरी व्याख्या गरिएको छ त्यो होइन। राज संस्था भनेको नै प्रजातन्त्रको जननी हो। त्यस कारणले राज संस्था भनेको सबै नेपालीको, हिमाली, पहाडी, तराई, हामी जो जो जहाँ बसे पनि हामी जो सम्पूर्ण नेपाली छौँ त्यो सबैको एकताको प्रतीक भनेको हाम्रो हिन्दू अधिराज्य र त्यो हिन्दू अधिराज्यलाई, हिन्दू धर्मलाई पालकको रूपमा, संरक्षकको रूपमा, अभिभावकको रूपमा राज संस्था हो। त्यो कुरा विश्व हिन्दू महासङ्घले आफ्नो आइडियोलोजीको रूपमा लिएर अगाडि बढाएको छ। र जसले गणतन्त्रात्मक हिन्दू राष्ट्रको कुरा गर्छ उहाँहरू अवसरवादी हो, उहाँहरू हिन्दूवादी पनि होइन, उहाँहरू गणतन्त्रवादी पनि होइन। त्यस कारणले आफ्नो विचार र भावनालाई दुईटा नाउमा राखेर यात्रा गरियो भने त्यो यात्रा पर पुग्दैन, त्यो यात्रा सफल हुन सक्दैन, बाटैमा दुर्घटना हुन्छ। त्यस कारणले जसले गणतन्त्रवादी हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ उहाँहरू अवसरवादी हो र जसले हिन्दू अधिराज्यको कुरा गर्छ त्यो भनेको चाहिँ साँच्चीकै हाम्रो हेर्नुहोस् वेद पुराण उपनिषदहरू, त्यहाँ राजाको कुनै न कुनै रूपमा स्थान छ, कुनै न कुनै रूपमा राज संस्थाको व्याख्या गरिएको छ। त्यस कारणले गर्दा हामीले पूर्वीय दर्शन, सभ्यता, हाम्रा वेद पुराण उपनिषदहरूलाई मान्ने हो भने राज संस्था बिनाको हिन्दू धर्म हुन सक्दैन, हिन्दू राष्ट्र हुन सक्दैन।
तपाईँहरूले परम्परा र इतिहासलाई जोडेर धर्म र संस्कारको नाम दिएर जसरी राज संस्था फिर्ता ल्याउने कोसिस गर्दै हुनुहुन्छ, यो सफल हुने सम्भावना चाहिँ के छ? आधार के हो यसको?
त्यो तपाईँको कुरा हो। तपाईँको कुरा के हो भनेदेखि परम्परा र इतिहासको कुरा भन्नुभयो। इतिहास र परम्परा बिना कुनै पनि देशको निर्माण हुन सक्दैन। हरेक देशको निर्माणको आफ्नो आफ्नो इतिहास हुन्छ, आफ्नो आफ्नो परम्परा हुन्छ, आफ्नो आफ्नो योगदान हुन्छ। हाम्रो देशको निर्माणमा शाहवंशीय राज संस्थाको ठुलो योगदान छ। हुन त यो देश इतिहासदेखि नै विभिन्न कालखण्डमा विभिन्न राजाहरू थिए। ती 2200 2400 राजाहरूलाई एकै सूत्रमा बाँधेर ल्याउने काम शाहवंशीय राज संस्थाको अभिभावक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरे हो। र जनता र सेना त्यसै गरी राजाले चाहिँ यो देशको निर्माण गरे हो भनेदेखि अहिले नेपाली जनताले राजालाई कुनै न कुनै रूपमा ल्याउन पर्छ भन्ने कुरा तपाईँले पनि देखिसक्नु भएको छ। यति ठुलो अभिमत अहिले सडकमा छ। मलाई भन्दा पनि त्यो सडकमा गएर अभिमत राख्नेहरूलाई सोध्नुपर्छ यो कुरा। र इतिहास र परम्पराको नाममा मात्र होइन, यो देशको अपरिहार्यता, यो देशको माटो, यो देशको हावापानी, यो देशको अवस्था र राजनीतिक जुन अहिले चाहिँ एक किसिमको तपाईँको यहाँ सङ्क्रमणकालीन स्थिति हुन लागेको छ, यो कुरालाई बचाउनको निम्ति राज संस्था चाहिँ कुनै न कुनै रूपमा पुनर्स्थापित हुनै पर्छ र हुन्छ। त्यो कसरी हुन्छ भन्नुभयो तपाईँले मलाई, त्यो कसरी हुन्छ भनेदेखि जनताले नै अहिले जसरी यो अहिले दुई तिहाईको सरकारले इतिहासमा के गर्न सक्दैन थियो, इतिहासमा सबभन्दा बलियो सरकार सायद यो दुई तिहाईको सरकार होला, तर यो जस्तो आलोचित र यो जस्तो चाहिँ अहिले चाहिँ डिक्टेटर, अराजकता र हत्या, हिंसा, आतङ्कलाई चाहिँ लेपन लगाएर चाहिँ जनतालाई चाहिँ मजबुर बनाउने, जनतालाई चाहिँ एकदमै यो जनताको चाहिँ यो देशमा चाहिँ अहिले चाहिँ सरकार छ कि छैन जस्तो अराजकता फैलाउने सरकार चाहिँ कहिल्यै पनि छैन होला। त्यस कारणले गर्दाखेरि राजा भयो भनेदेखि त्यो के कारणले भयो भन्दा विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको चाहिँ बढ्ता यहाँ चाहिँ डिक्टेटरसिप, त्यो कारणले गर्दाखेरि अहिलेको यो परिस्थिति भएको छ। र राज संस्था हुँदा यो चिज हुन सक्दैन थियो। र हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो चाहिँ एउटा चाहिँ सबैको एकता चाहिँ राज संस्थामा पनि कुनै न कुनै रूपमा गएर निहित रहेको छ भन्ने कुरा चाहिँ यो देशलाई माया गर्ने मान्छेहरूले बुझिसकेका छन्। त्यस कारणले इतिहास र परम्परा र मैले चाहिँ पश्चगामी कुरा गरेको होइन, जुन कुरा यथार्थ हो त्यो यथार्थलाई टेकेर भन्दाखेरि राज संस्था यो देशको अभिभावकीय शक्ति हो र हिन्दू धर्म भनेको हामी सम्पूर्णको एकताको चाहिँ सूत्र हो, जहाँ हाम्रो राष्ट्रियता अडेको छ भनेदेखि हाम्रो राष्ट्रियतालाई बलियो बनाउने हो, हामी नेपालीहरू स्वावलम्बी हुने हो र हामी चाहिँ विदेशीको हस्तक्षेपबाट बचेर जे भए पनि सानो भए पनि हाम्रो देश त आफ्नो मुलुक त आफ्नो हो नि, र यो पनलाई जोगाउने हो भनेदेखि अहिले तेरो र मेरो भन्ने कुराबाट हटेर, कसैले काख कसैलाई पाख गर्ने कुराबाट हटेर मुलुकलाई माया गर्ने नेपालीहरू एक ठाउँमा आउनु पर्यो, त्यसको विकल्प छैन। र राज संस्थासँग डराउनु पर्दैन, नेपालको हाम्रो देशको राज संस्थासँग डराउनु पर्दैन। राजा आए भनेदेखि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, मुलुकलाई पनि राम्रो हुन्छ भन्ने मेरो विचार हो।
तपाईँको त्यस्तो दाबी रहँदै गर्दा नि इतिहास के छ भने खास गरी 2007 सालभन्दा पछाडिका हरेक दशकमा कुनै न कुनै रूपमा ठुला आन्दोलनहरू भइराखेका छन् र ती आन्दोलनहरू मूलत राजनैतिक व्यवस्था खास गरेर कहीँ न कहीँ राज संस्थासँगै गएर ठोकिएको इतिहास त हो नि।
हो।
62-63 को आन्दोलनले त्योभन्दा अगाडि नेपालमा जसले राज गर्नुभयो, जुन राजाहरूले शासन गर्नुभयो, उहाँहरूकै गलत व्यवहारले गर्दा राजतन्त्र गएको तथ्यलाई तपाईँहरू मान्नुहुन्छ कि हुन्न?
के गलत व्यवहार के म मान्दिनँ। 2007 सालमा प्रजातन्त्र कसका कारणले आयो? राजा त्रिभुवनका कारणले आयो, हो कि होइन? र पञ्चायतमा राजा महेन्द्रका कारणले गर्दाखेरि पञ्चायती व्यवस्थामा के यो देशमा कति धेरै विकास भएको रहेछ, अहिले फर्केर हेर्नुहोस्, इतिहास त जिउँदैछ। त्यसै गरिकन 46 सालको मुभमेन्ट कसका कारणले? राजा वीरेन्द्रले चाहिँ यो बहुदल नदिएको भएदेखि कुन अवस्था हुन्थ्यो? राजाले दिएको होइन। 62-63 को जुन आन्दोलन भयो त्यो आन्दोलन पछाडि प्रतिनिधि सभा कसले बिउताइदियो? त्यो राजाले बिउताइदिएको प्रतिनिधि सभाले गर्दाखेरि राजालाई नै हटाउनेसम्मको अधिकार चाहिँ ऊ गिरिजाप्रसाद कोइरालाले प्रयोग गरेको होइन, हुँदै नभएको कुरालाई भनेदेखि होलेरीमा चाहिँ माओवादीलाई कसले जोगायो? राजाले जोगाएको होइन। राजाका लागि सबै जनता बराबर हो। त्यस कारणले गर्दाखेरि इतिहासलाई फर्केर एउटा चाहिँ विवेकशील नेपाली भएर हामीले सोचौँ र साँच्चीकै भन्ने हो भनेदेखि राज संस्था कहिल्यै पनि यो देशको बाधक भएको मैले देख्दिनँ र राज संस्था चाहिँ यो देशको संवाहक र सबैलाई बराबर मिलाएर लैजाने एउटा एकताको सूत्र नै भएको मैले देख्छु।
त्यसो हो भने अब नेपालमा राज संस्थाको पुनर्बहाली चाहिँ कहिले होला?
अब यो त तुरुन्तै छिटै हुन्छ, चाँडै हुन्छ र चाँडै हुन पनि पर्छ। यदि भएन भने यो देश धेरै ठुलो दुर्घटनामा जान्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। हाम्रा दर्शकहरूलाई जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँलाई केही सन्देश दिन चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले यो अहिले हाम्रो कन्भर्सेसन हेरिरहनु भएको छ। सुझाव त मैले यहाँहरूलाई के पनि दिन सक्दिनँ, तर यहाँहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेदेखि म अहिले यो विश्व हिन्दू महासङ्घ जुन हाम्रो एउटा चाहिँ सबै हिन्दू ओमकार परिवारको एउटा चाहिँ छाता सङ्गठन छ र यो विश्व हिन्दू महासङ्घले नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना गर्नको निम्ति, नेपालको जुन गुमेको हाम्रो पहिचान हो त्यो पहिचानलाई स्थापित गर्नका निम्ति हामी चाहिँ अनवरत रूपमा लागि परिराखेका छौँ। र यो चाहिँ म के भन्न चाहन्छु भनेदेखि संसारमा जो जहाँ जहाँ हिन्दू ओमकार परिवार हुनुहुन्छ सम्पूर्णले आआफ्नो स्थानबाट तन मन धन र मन वचन र कर्मले सहयोग गरेर यो मुलुकलाई फेरि पनि हिन्दू अधिराज्य बनाएर यो चाहिँ राजनीतिक सङ्क्रमण हुनबाट जोगाउनका निम्ति म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यसै गरिकन अहिले अघि यहाँले मलाई थोरै सोध्नु भएको छ, विश्व हिन्दू महासङ्घका नाममा विभिन्न भ्रामक कुराहरू जसले बाहिर फैलाएका छन् ती सम्पूर्ण कुराहरूको पछाडि नलाग्नका निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मलाई यहाँ बोलाएर मेरा विचारहरू राख्ने मौका प्रदान गर्नुभयो। म तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम अनि हाम्रो यो अनलाइन पाना टेलिभिजन र यो हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरू सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अस्मिताजी, जाँदा जाँदै आम रूपमा हिन्दु राष्ट्र हुनुपर्छ भनेर तपाईँहरू माग राख्नुहुन्छ। पहिलो कुरा, हिन्दु राष्ट्र विश्व हिन्दू महासङ्घमा एकता छैन, यो कुरा सार्वजनिक रूपमा देखिएको कुरा हो एउटा कुरा। अर्को कुरा, दिन दुई गुणा रात चौगुणा धर्मान्तरण बढिराखेको छ, तपाईँहरू हिन्दु राष्ट्र भनिराख्नु भएको छ। हिन्दु राष्ट्र हिन्दू धर्मको एउटा चाहिँ जगबाट बनेको राष्ट्र हुँदाहुँदै पनि हिन्दु राष्ट्र हुनुपर्छ भन्ने माग उठाउनु पर्ने बाध्यता आफ्नो ठाउँमा छ। अर्को कुरा, चौगुना चाहिँ धर्मान्तरण बढेको छ, तपाईँहरू घरमा बसेर हिन्दु राष्ट्र भनिराख्नु भएको छ, धर्म रूपान्तरण धर्मान्तरणलाई रोक्ने के कार्यक्रम गर्नुभयो तपाईँहरूले?
म भन्छु, ठिक छ, विश्व हिन्दू महासङ्घमा एकता छैन भन्नुभयो, त्यो कुरालाई म क्लियर गर्न चाहन्छु।
जाँदा जाँदै यो पनि भनिदिनु, के छ तपाईँहरूसँग कार्यक्रम? हो, त्यो क्लियर गरिदिनुहोस् त।
विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय जुन हाम्रो यो केन्द्रीय समिति छ, यस अन्तर्गतको हाम्रो नेपाल च्याप्टर छ। र आजभन्दा अघि नै मैले केही भनिसकेँ, जसले गणतान्त्रिक हिन्दू राष्ट्रको कुरा गर्छ उहाँहरू गणतन्त्रवादी पनि होइन, हिन्दू राष्ट्रवादी पनि होइन, उहाँहरू स्वार्थी हो। त्यो स्वार्थका कारणले गर्दाखेरि राज संस्था नमान्ने तर हिन्दू राष्ट्र मात्रै चाहिन्छ भन्नेहरू एउटा झुन्ड हामीबाट फुटेर गएकै हो, हामीबाट फुटेर गएकै हो। र उसले नेपाल राष्ट्र समिति अर्को खडा गरेको छ त्यो दशौं वर्ष अगाडि, जब यो देश धर्मनिरपेक्ष भयो, जब यो देशबाट चाहिँ राज संस्था हट्यो, त्यस बेलामा उहाँहरू अलग्गै भएर नेपाललाई अब हामी राज संस्था हामी मान्दैनौँ, हामीलाई चाहिँ हिन्दू राष्ट्र मात्रै भए पुग्छ भनेर उहाँहरू अलग्गै नेपाल राष्ट्र समिति भनेर खडा गर्नुभयो। र हाम्रो संस्थापन पक्षको राष्ट्रिय समिति छँदैछ। अब यो दशौं वर्षको पिरियडमा उहाँहरू पनि थाक्नुभयो, पाक्नुभयो र अहिले के भनेदेखि मैले त उहाँहरूलाई जहिले पनि एकताको निम्ति आह्वान गरेको छु र अहिले उहाँहरूले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय जुन म आबद्ध संस्था छ यसैलाई चाहिँ हामी हाम्रो केन्द्रीय सदस्य संस्था मान्छौँ र हामीलाई राष्ट्रिय समिति मानिदिनु पर्यो भनेर उहाँहरूसँग हाम्रो चाहिँ 3 वर्षदेखि एकता भइराखेको र एउटा चाहिँ अहिले आएर चाहिँ एकता अधिवेशन गर्न पर्नेमा उहाँहरू आफै चाहिँ एक्लै अधिवेशन गरेर जानुभयो र त्यसमा उहाँहरूले अहिले केही कुराहरू मिलेको छैन भन्नुभएको छ। म उहाँहरूलाई चाहिँ अहिले पनि आह्वान गर्न चाहन्छु र हामीले त्यो हिसाबले गर्दा विचार नमिलेका कारणले उहाँहरू हामीसँगबाट छुट्टिएर जानुभएको हो। एक दोस्रो कुरा, विश्व हिन्दू महासङ्घ आफैले एक्टिभिजम गर्दैन। महासङ्घ भनेको के हो भने सङ्घहरूको पनि छाता हो। त्यस कारणले हाम्रा सङ्घ संस्थाहरू श्रीकृष्ण प्रणामी भयो, राधे राधे भयो, इस्कोन भयो, त्यसै गरेर सनातन धर्म सेवा समिति, विभिन्न सङ्घ संस्थाहरूले जहाँ जहाँ एक्टिभिजम गरेका छ त्यहाँ त्यहाँ विश्व हिन्दू महासङ्घले सहयोग गर्छ। त्यसै गरिकन हाम्रा आजीवन सदस्यहरूले पनि जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ विश्व हिन्दू महासङ्घले सहयोग गर्छ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा अस्ति भर्खरै हामीले global Hindu thoughts meet program गऱ्यौँ। यहाँ चाहिँ 7-8वटा देशका चाहिँ हामीले विभिन्न चाहिँ हिन्दू लिडर्सहरू बोलायौँ। त्यसै कार्यक्रममा सुब्रमण्यम स्वामीजी, तरुण विजयजी उहाँहरू आउनुभयो। त्योभन्दा एक वर्ष अगाडि हामीले पुरीका शङ्कराचार्यलाई यहाँ बोलाएर चाहिँ एउटा व्यापक कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित हुनुभयो। त्यसै गरिकन हामीले चाहिँ श्री पाँच महाराज धीराज सरकारलाई चाहिँ हामीले चाहिँ पुरीमा सवारी चलायौँ। त्यहाँ चाहिँ पुरीका शङ्कराचार्य 4वटा मठमध्येको एउटा शङ्कराचार्य हुनुहुन्छ निश्चलानन्द सरस्वतीजी। निश्चलानन्द सरस्वतीजीको चाहिँ पट्टाभिषेक कार्यक्रममा त्यहाँ ठुलो नेपालका राजालाई चाहिँ ठुलो सम्मान गरेर त्यहाँ कार्यक्रम गऱ्यौँ। भनेदेखि विश्व हिन्दू महासङ्घले गरेका चिजहरू पनि देख्नु पर्यो। अस्ति होली वाइनमा यो नेपाल सरकारलाई घुँडा टेकाउने काम कसले गर्यो? विश्व हिन्दू महासङ्घले गरे होइन। विश्व हिन्दू महासङ्घले गरेको तपाईँहरू केही पनि काम देख्नुहुन्न, नेपाल सरकारले पनि देख्दैन। हो, म एउटा कुरा के मान्छु भने जति गर्न पर्ने हो त्यति काम हामीले गर्न सकेको छैन। त्यो अझै धेरै काम गर्न पर्थ्यो, किनभने यो विश्वभरिका हिन्दूहरूको संस्था हो। तर यस मानेमा गर्न सकेको छैन कि नेपाल सरकारले हामीलाई एकदमै सहयोग गर्दैन कुनै पनि कुरामा। एक त धर्मनिरपेक्ष सरकार, उसको हामीले सपोर्टको अपेक्षा पनि गरेको छैन। दोस्रो कुरा, हामीबाट जो फुटेर जानु भएको छ उहाँहरूको राजनीतिक अभिष्ट छ, राजनीतिक अभिष्ट बोक्नु भएको छ। हामी कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध छैनौँ र हामी स्वतन्त्र छौँ। हाम्रा लागि विश्व हिन्दू महासङ्घका लागि सबै पोलिटिकल पार्टी बराबर हो, सबै व्यक्ति बराबर हो।
अस्मिताजी, त्यो होला धर्म रूपान्तरण, यो धार्मिक रूपान्तरणको कुरा अलिकति क्लियर गरौँ।
त्यस कारणले अर्को कुरा रूपान्तरणको कुरा, जुन धर्म रूपान्तरण जुन भयो र नेपालमा चाहिँ मात्र होइन संसारभरि भइराखेको चाहिँ धर्मान्तरणको विषयमा हामीले भर्खरै अस्ति ग्लोबल हिन्दू मिट प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्राममा हामीले चाहिँ एउटा काठमाडौँ घोषणापत्र पनि हामीले जारी गरेका छौँ र नेपालमा भइरहेको धर्मान्तरणलाई रोक्नका निम्ति के कस्ता पहलहरू गर्नुपर्छ भन्ने कुरा हामीले त्यसमा सार्वजनिक गरेका छौँ। यसका निम्ति हामीले भारत लगायत विश्वका विभिन्न देशहरूमा सेमिनार गोष्ठीहरू गरेर तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ यो कुराहरू बुझाएर चाहिँ यो धर्मान्तरण रोक्ने र नेपाल सरकारलाई पनि त्यस विषयमा हामीले चाहिँ जानकारी गराइसकेका छौँ। किनभनेदेखि यही संविधानमा उल्लेख गरेको छ, कसैलाई पनि ललाइ फकाइकन कसैलाई पनि प्रलोभनमा देखाएर धर्मान्तरण गराउन पाइँदैन। त्यसकारणले धर्मान्तरण नगराउनको निम्ति सरकार पनि चलाएको हुनुपर्छ। यो सरकारको पनि दायित्व हो, सरकारको पनि जिम्मेदारी हो।
धन्यवाद अस्मिताजी, समय दिनुभयो। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।